न्यूनतम तलब भत्ता र सेवा सुविधा सुनिश्चित गर्न माग राख्दै देशभरका सबै अस्पतालका नर्सहरूले विरोध प्रदर्शन गरेका छन्। सरकारी सरह सेवा सुविधा र पारिश्रमिकको माग गर्दै आन्दोलनमा उत्रिएका नर्सहरूलाई सरकारी अस्पतालका नर्सहरूले पनि ऐक्यबद्धता जनाउँदै आन्दोलनमा उत्रिएका छन्। नर्सिङ सङ्घले अघि सारेका 15 बुँदे मागलाई पूरा गर्नुपर्ने भन्दै शुक्रबार देशभरका अस्पतालका नर्सहरूले प्रदर्शन गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2082 6 24 को पत्र कार्यान्वयन गरी स्वास्थ्य कर्मीहरूको न्यूनतम पारिश्रमिक सरकार सरह नघट्ने गरी दिनुपर्ने, अतिरिक्त कार्यबापत भत्ता दिनुपर्ने, ज्यालादारीमा नचलाउने र तलब भत्ता बैंकिङ प्रणाली मार्फत भुक्तानी गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै हालसम्म श्रमिकको रूपमा हेरिएको दक्ष नर्सिङ जनशक्तिलाई स्वास्थ्य ऐन अन्तर्गत व्यवस्थापन गर्नुपर्ने लगायतको माग रहेको सिभिल अस्पतालका कार्यरत नर्स विमला पौडेलले बताउनुभयो।
अहिले हाम्रो यो आन्दोलन र यो धरना हामी अहिले देशभरमै नर्सिङको आन्दोलन चलिरहेको अवस्था छ र त्यसलाई आन्दोलनलाई केन्द्रीकृत चाहिँ हाम्रो नेपाल नर्सिङ सङ्घले गरेको छ र नेपाल नर्सिङ सङ्घले 15 बुँदे मागसहित गरेको आन्दोलनलाई यस हाम्रो अस्पतालको नर्सिङ परिवारबाट पनि हामीले ऐक्यबद्धता जनाएका छौँ है भनेर जनाएका छौँ। त्यसैको लागि हामी पनि यसमा यहाँ धरना दिइरहेको हो हैन। 2082 साल 6 महिना 24 गते चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पत्राचार भए अनुसार निजी अस्पताल तथा शिक्षण अस्पताल संस्थामा कार्यरत सबै नर्सहरूको न्यूनतम पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी प्रदान गरियोस् भन्ने माग छ। त्यसमा त्योभन्दा बेसी पनि दिन चाहिँ सकियो। हालसम्म श्रमिकको रूपमा हेरिएको दक्ष नर्सिङ जनशक्तिलाई स्वास्थ्य ऐन अन्तर्गत व्यवस्थापन गरियोस् भन्ने छ। त्यसपछि रात्रिकालीन सेवा, सार्वजनिक बिदा तथा चाडपर्वका बिदाका दिनहरूमा काम गरे बापत एक दिन बराबरको तलब र तलबको 100% जोखिम भत्ताको व्यवस्था गरियोस्।
अहिले बिहान 10 बजेदेखि 12 बजेसम्म मात्रै विरोध प्रदर्शन गरिरहेका नर्सहरूले कार्तिक 18 गतेसम्म पनि सुनवाई नभए कडा आन्दोलनमा जान सक्ने बताएका छन्। श्रमको सम्मान नभएसम्म नर्स आन्दोलन जारी रहने नर्सिङ सङ्घले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।